सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले एन्ड्रोइड मोबाइल चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा चाहिँ गुगल प्ले स्टोर चाहिँ हुन्छ। पहिलोपल्ट हामीले चाहिँ गुगल प्ले स्टोरमा आफ्नो जीमेल एकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा गुगल प्ले स्टोरबाट विभिन्न प्रकारको एपहरू सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो गुगल प्ले स्टोरलाई चाहिँ एकदम अप टु डेट नै राख्नुपर्ने हुन्छ। आउनु साथीहरू, यो भिडियोमा आज म तपाईहरूलाई तपाईले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरलाई कसरी अपडेट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ म देखाउन गएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ लेफ्ट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा चाहिँ ट्याप गर्नुहोला। सेटिङमा ट्याप गरिसकेपछि तपाईले यस्तो पेजमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ स्क्रल डाउन गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोर भर्सन भनेर भर्सन रहेको छ 9.6.11 रहेको छ अहिले चाहिँ मेरो मोबाइलमा चाहिँ। अब चाहिँ गुगल प्ले स्टोरलाई अपडेट गर्नको लागि यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ, Google Play Store is up to date. मेरो मोबाइलमा चाहिँ Google Play Store up to date भइसकेको छ, किन भन्दाखेरि आज बिहान मैले चाहिँ अपडेट गरेको थिएँ। यदि तपाईको मोबाइलमा अप टु डेट छैन भने अपडेट बटन पाउन सक्नुहुन्छ र त्यो अपडेट बटनमा तपाईले ट्याप गरेर आफ्नो गुगल प्ले स्टोरलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा। ओके गर्छु म। यसरी तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ गुगल प्ले स्टोरलाई चाहिँ अप टु डेट राख्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्न अथवा प्रतिक्रिया छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदाझै औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।